नमस्ते साथीहरू, आज म चन्द्रकुमार मिश्रा सर्वप्रथम तपाई सबैलाई यो लोक सेवा आयोगको च्यानल लोकसेवा एन्टिबायोटिकमा स्वागत गर्दछौँ। आज हामी नेपालको भूगोलको बारेमा केही क्वेसनहरूमा छलफल गर्नेछौँ। एउटा विस्तृत र सानो र मिठो यो भिडियो हुनेछ। आशा छ तपाईहरू यो भिडियोबाट धेरै लाभदायक हुनुहुन्छ। कृपया यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। यसले हामी जस्तो विभिन्न विद्यार्थीहरूलाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न कम्पिटेटिभ इक्जामहरूमा सहयोग पुग्ने आश राखेका छौँ। सबभन्दा पहिला हामी आज हाम्रो टपिक रहेको छ आज नेपालको भूगोल। नेपालको भूगोलमा हामी सामान्य जानकारी दिन गइरहेको छौँ। सर्वप्रथम अक्षांश अनुसार 26 डिग्रीदेखि 22 डिग्री, 26देखि 22 र 30देखि 27 डिग्री उत्तरी अक्षांशमा नेपाल रहेको छन्। त्यस्तै देशान्तर अनुसार हेर्दाखेरि भने 80 डिग्रीदेखि 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा नेपाल पर्ने भएको देखिन्छ। अब नेपालको कुल क्षेत्रफल मध्ये 92.94% र जमिन रहेको छ भने त्यस्तै 7.06% पानीले ढाकिएको क्षेत्रफल नेपालमा रहेको छन्। अब हामीले आफ्नो अरू देशहरूसँग तुलना गर्दाखेरि नेपाल रसियाभन्दा 916 गुणा सानो रहेको छन् भने त्यस्तै चीनभन्दा 65 गुणा र हाम्रो पडोसी मुलुक भारतभन्दा हामी 22 गुणा सानो रहेको छौँ। अब नेपालको क्षेत्रफलको हिसाबले